ल है ल है ल है साथीहरू, गुड मर्निङ है, गुड मर्निङ। यसो अलैँची बारीमा पानी सार्न आएको। यहाँ पानी घुमिरहेको छ, स्प्रिङ्कल घुमिरहेछ। यो पानी सार्न बारीमा सार्न आएको बेला सानो एउटा भिडियो सेयर गर्न मन लाग्यो। यस्तो छ अलैँचीको अवस्था। हिजो अस्ति यो अलैँची बारी नै गोडमेल गर्न आउँदाखेरि एकछिन बिसाएको बेलामा यस्तो बनाएको थियो यसलाई। यसरी ठुटाहरू पुरानो भइसकिसक्यो। यस्तो अवस्था छ। यसरी फुल फुल्नको लागि कोथा आइसकिसक्यो। अहिलेसम्म चाहिँ राम्रै छ। अब हेरौँ, मौसमले साथ दिए खतरा फल्छ है। सुक्खा जति नै भयो भने चाहिँ यसको सबैमा फल्दैन। यसरी यो बुढो बोट नै यो फुल चाहिँ राखेर काटी पठाउँदाखेरि मौसमले साथ दियो भने यो ठुटामा पनि फल्न सक्छ है। अब यो त जवान बोट भइगयो, यो खास फल्ने बोट त यो फल्ने बोट यो भनेको पछि झाङ बढाउनुको लागि यहाँबाट यसरी आउँछ मुना। यो झ्याङ बढाउनुको लागि पनि राख्नै पर्ने हुन्छ। यो नयाँ बोट जुन नयाँ बोट छ त्यो नयाँ बोटमा चाहिँ यस्तो यो मुना अहिले पुरा बाक्लो आउँछ, यस्तो मुना चाहिँ फाल्नुपर्ने हुन्छ। तर यो बुढो बोट यो यत्रो झ्याङ भइसक्यो, यो बुढो बोटमा चाहिँ यस्तो यो मुनाहरू राख्नै पर्ने हुन्छ है साथीहरू। नभए यस्तोहरू नै फाल्न थाल्यो भने बोट मासिन्छ। यस्तै छ जिन्दगी, रमाइलो छ। यता चाहिँ बनाएको छैन। यसरी यो बुढो बोट यो सबै फाल्नुपर्ने हुन्छ। यो पोहोर फलेको बोट कुनै यसरी फल्दैन पनि यो पोहोरको, यसलाई सबै अब सफा पार्नुपर्ने हुन्छ। खास फल्ने डाक्लाहरू चाहिँ यो हो, यिनीहरूले फल्छ। यस्तो यस्तै छ है साथीहरू अलैँची खेतीको अवस्था। कालो सुन